ल अहिले हामी चाहिँ यहाँ स्कुटरमा छौँ र एफटी मोटर्सको बारेमा सानो जानकारी पनि हामी दिनेछौँ भिडियो मार्फत र हामी राइड पनि इन्जोय गर्नेछौँ। Let's enjoy the ride है केटा हो। अब यो चाहिँ मेरो जहिले पनि यहाँ घरमा ल्याउने चिज हो है। बाहिर चाहिँ चार्ज गर्ने ठाउँ छैन र ब्याट्री झिकेर भित्र गएर चार्ज गर्ने गरेको छु। अनि सो I choose FT Motors है, त्यसको लागि नै एफटी मोटर्स चाहिँ चुज गरेको हो। उकालो है। ल अब यहाँ बस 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 यतापट्टि ल्याऊ, बाटो ट्याक्क देखिने गरे है। ल हामी चाहिँ 95%मा छौँ चार्जमा। अब हाम्रो यात्रा सुरु गर्छौँ। हामी यात्रा त्यसरी हुँदो रहेछ। ओ छेबारोले बाटो काट्यो थो भने कताबाट जाने त हामी? के छ अब गोप्रो उसले? भाइ
हजुर।
के छ अवस्था?
ठिकै।
भिडियो लेन्स उतापट्टि छ, गोप्रोको त्यो उसले के गरिरहेको छ के झिक्दै नि?
होइन।
ठिक छ।
ए।
ल हामी चाहिँ यो स्यामपाटीमा छौँ। यो जुन रातो देख्नुभएको छ त्यो चाहिँ नमस्ते होमस्टे है। तपाईँहरूलाई भ्याकेसनमा घुम्नलाई रमाइलो गर्नलाई आउनुहुन्छ भने this is place is best है। नमस्ते होमस्टे युट्युबमा के अरे गुगलमा सर्च गरेर आउन सक्नुहुन्छ है त। च्याट्ट लाएर। ल यो चाहिँ स्यामपाटी सिमल चौर, यहाँ पहिला ठुलो सिमलको बोर्ड थियो, अहिले चाहिँ त्यसलाई कटिङ हानिदिएर स्वास्थ्य चौकी बनाइदिएको छ है। किनभने बाटो बनाउँदाखेरि पनि कट गयो, त्यसो भए अब अफरोड सुरु हुन्छ। हामी चाहिँ यहाँबाट तलतिर जाने होइन। अब यो बाटो हुँदै हामी खेतसम्म पुग्न सक्छौँ कि सक्दैनौँ हेरौँ के कस्तो छ यात्राहरू, कठिनाइ हुन्छ हुँदैनन् है। हा म्यान। ओ सेट my God भन्नु होला होइन। नमुद्ध देखाइदिएको त। ल नमुद्ध भनेको चाहिँ त्यो है, एकदम टुरिस्ट प्लेस भने टुरिस्ट प्लेस हो त्यो हाम्रो लागि। ल यहाँ के हो वाउ, म त नआएकै यो पानी परेपछि आएकै रहेनछु नि त यार। तिमीलाई थाहा छ यो पहिरो गएको नि थाहा थिएन मलाई। नमुद्ध देखाइदेऊ त, त्यो चाहिँ हाम्रो नमुद्ध है, घुम्न आउनु सक्नुहुन्छ तपाईँहरू मजाले।
मलाई मलाई
अनि यो जुन यो पार्टी जस्तो चाहिँ यसो हामीले नै बनाएको हो है। त्यो चाहिँ हाम्रो बारी, त्यो चाहिँ अनि बारी चाहिँ कडक छ नि यो हो। जुन यो माथिको बाहिर देखिरहेछ नि तपाईँहरूले, उयो यतापट्टिको यताको यता यो चाहिँ हाम्रो बारी हो है। यो अनि उयो तलको चाहिँ हामीले नि पहिला यसै गरी सुन्तला लगाएको थियो पुरै यो पल्लो जस्तै है। अनि सुन्तला लगाइयो, सुन्तला नफल्ने, सुन्तला पनि फलेन, सानो सानो फल्ने, नमिठो फल्ने भयो। अनि आलु रोप्यो भने जम्मा आलु जम्मा 30-40 हजारको फल्ने भयो होइन। त्यही भएर सबै चाहिँ काटिदिएर हामीले चाहिँ छिचोलिदिएर सबै उखेलिदिएर फ्यालिदिएर आलु रोप्छौँ। आलु चाहिँ यहाँ 1 लाख भाउ परेको बेला 1.5 लाखसम्मको आलु फलाउँछौँ है हामी यो बाटमा, त्यसो छ। अनि यसै गरी यो चाहिँ हाम्रो छिमेकी दाजुको घर भयो। तर ग्राभल बाटोमा भन्दा नि यस्तो बाटोमा चलाउनु चाहिँ मजा हो है यो स्कुटर। नाइस म्यान। यो हो पहिला पहिला हामी घाँस सोत्तर पानी लिन आउने बाटो यो घुमे, सोत्तर घाँस मकै बोक्ने, यो खेतबाट माथि सट्ट कतै मकै बोक्यो है। सम्झिँदा पनि ओहो भने जस्तो हुन्छ। म चाहिँ पानी परेदेखि मुनि गएको थिइनँ होइन, अहिले चाहिँ यस्तो छ।
अझ यो भनेको अब भोलि पर्सि झन् हरियाली पानी परेर हरियाली भएको मौसममा दामी देखिन्छ नि, अन्त फुङ्ग उडे जस्तो छ होइन। त्यतिखेर चाहिँ ल हामीले कहाँदेखि चाहिँ घाँस बोक्थ्यौँ भन्ने कुरो हामी देखाउँछौँ ल। म मेरो चाहिँ एफडीसँगको सहयात्रा लगभग लगभग 10-11 महिना भयो होइन। 10-11 महिनामा चाहिँ नि मैले एफडी मोटर्स किनेर लगानी गरेर एकदमसँगले ट्र्याक्टर आएर यो गरिरहेको छु। कसको बार रहेछ, बारेको रहेछ, पुरा गाडी घुमाउने रहेछन् त्यहाँतिर चाहिँ है। अनि यताबाट चाहिँ खेतमा जाने बाटो, यहाँबाट चाहिँ खेतमा जाने हो। हामी चाहिँ यताबाट यसो तल्लो प्यान ट्याङ्कीसम्म पुगेर आउँछौँ है। फोन यहाँ चाहिँ यो चाहिँ मान्छे बस्नलाई बनाएको थियो कि उयो डिस्प्ले गएर हेलो डिस्प्ले गएर फोन उठाउन मिलेन होइन। अब यसको लागि चाहिँ हामी के व्यवस्था गर्छौँ भने ओ chat don't touch my phone भनेर चाहिँ यो थियो, मेरो चाहिँ डिस्प्ले गयो। लगभग लगभग यो किनेको 5 वर्ष भयो होइन। 5 वर्षमा चाहिँ एकदम बलियो थियो। अस्ति रिस उठेर एकदम बजार दिएको, यहाँनिर चाहिँ फुटिदियो कि। अब यसको डिस्प्ले फेर्न 11,000 लाग्छ अरे। अब यसको डिस्प्ले नै फेर्छु होला सायद म, किनभने एकदम बेस्ट फोन थियो। मैले त्यतिखेर 40,000मा लिएको होइन। अब यसलाई के गरी फेरेँ भने चाहिँ यसलाई फेरेर स्यामसङ S25 लिन्छु होला भन्ने सोचमा हो।
फोन उठेन।
के के भयो
सिम भिभोमा हाल्नु।
कसरी हाल्ने त, ऊ छैन सियो। ल यसो गरे हामी चाहिँ अब यहाँबाट यात्रा हुँदै अलिकति तलसम्म पुगेर आउँछौँ, ओह्रालोसम्म अहिले होइन। हामी आउँदा यो उकालो आउन सक्छौँ कि सक्दैनौँ हेर्छौँ। बाघसाग भेट्यो भने नि हामी लडाइँ गर्नेछौँ होइन। हामी कहाँदेखि सेउला बोकेर आउँथ्यौँ थाहा छ? यहाँबाट मान्छे हिँड्ने बाटो थियो है। यता देखाउ त, ओ त्यहाँ यो जङ्गलभन्दा पारिपट्टि हाम्रो खेत थियो, ऊ त्यो खाली ठाउँतिर है। यो जङ्गल उता तेर्सै गएपछि अनि त्यो खेतदेखि हामी चाहिँ सेप्तर स्याउला बोकेर यो जङ्गलै जङ्गलै आउँथ्यौँ। एकदम रमाइलो थियो त्यतिखेरको समय, मजा थियो होइन। अब एक्सट्रिम अफरोड भनेकै यही नै होला। यहाँतिर नि कसले गोडसोड बनाएको रहेछ, पहिरो गएछ। त्यो बाटो कहाँ जाने बाटो रहेछ, आज हामी सबै हेर्नेछौँ। थाहा नभएको पनि थाहा नभएको बाटोहरू खुलिरहेको रहेछन् है। कि पहिला यो बाटो खनेको थिएन, खने त थियो जस्तो लाग्छ। नाइस छ, कस्तो छ त? काठ बोक्नलाई खने जस्तो छ। ल हेर यहाँ मृगको पाइलाहरू, यहाँ धुलोमा चाहिँ मृगको पाइलाहरू देखिरहेछन् है। उही त्यहाँ माथिबाट झरेर आएछ। ऊ त्यो पारी त्यहाँबाट चाहिँ हाम्रो खानेपानीको पानी लगेको छ है। यो ट्याङ्की बनाउँदा नि एकदम मिहिनेत परेको छ मेरो।
सबैको भनौँ न, गाउँको सबैको जसले पानी उपभोग गर्नुभएको छ उहाँहरूको सबैको परेको छ, मेरो मात्र भन्दिनँ। म चाहिँ ठिक्कै एसएलसी दिएर बसिरहेको थिएँ, मेरो चाहिँ अलिक बेसी नै पऱ्यो कि सानैमा 72 सालतिरको कुरो। नत्र पानी नै यहाँ यो बाटो चाहिँ खने थाहा थिएन मलाई होइन, कसले खनेछ हेर्नु पऱ्यो। ओ नाइस, ठुलो कहाँ जाने बाटो रहेछ त्यो पनि चेक गरौँ। जहाँसम्म लाग्छ काठ बोक्नलाई खने जस्तो लाग्छ। के हिँडेछ त्यो चाहिँ, खै के हिँडेको, पट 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 हिँडेको रहेछ है। काठ बनाउनु होइन रहेछ, कसको बाहिर खेत रहेछ, खेत बनाउनुलाई रहेछ। खाँदको त्यो अस्ति के भयो अरे त्यो बाढीले लगेपछि बनाएको खेत रहेछ।
पहिरो।
तारौँ त अलिकति समस्या चाहिँ अरूले त ब्याक गियर भइदिए अझ सहज हुन्थ्यो है। अब चाहिँ ब्याक गियरहरू अनि अटो होल्ड यताउतिको फिचर्स भएर चाहिँ आइदियो भने हुन्थ्यो होइन है।
अनि।
ल यो थियो हामी तल झरेको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला। र एफटी मोटर्स किन्ने सोचमा हुनुहुन्छ अथवा इभी किन्ने सोचमा हुनुहुन्छ भने it's time for इभी है। अब यही नै किन्नु भनेर पनि म भन्दिनँ, तपाईँहरूलाई मन परेको तपाईँहरूलाई किन्न चाहनुभएको चिजहरू किन्नुहोस् है।